हाम्रोमा चाहिँ एउटा केटिएम डुक आएको छ होइन, र यसको सेल्फ हान्दा हेर्नुहोस् है त, सेल्फ हानिरहेको छैन है। र तपाईँहरूको पनि यसरी हेर्नुहोस् है, ब्याट्री नयाँ हाल्दा पनि तपाईँहरूको बाइकले चाहिँ सेल्फ हान्दैन भने एकपल्ट यसरी मल्टिमिटर लगाएर टेस्ट गर्नु होला होइन। र यसरी हेर्नुहोस् त, मल्टिमिटरको रिडिङ चाहिँ हाम्रो एकदम कम आएको छ है, 11.86 आएको छ। खासमा चाहिँ यो हाम्रो 12.6 भन्दा माथि भयो भने मात्रै बाइकले सेल्फ हान्छ होइन। र यो बाइकको खास समस्या के छ, म अर्को ब्याट्री जोइन गरेर स्टार्ट गर्छु अनि तपाईँलाई फटाफटी देखाउँछु है त। हाम्रो चाहिँ हेर्नुहोस् है, आइडल आरपिएममा राख्दाखेरि चाहिँ हाम्रो बाइकको जुन यो हाम्रो मल्टिमिटरमा सो हुनुपर्ने जुन छ नि, यहाँ चाहिँ हाम्रो 12.6 भन्दा माथि भयो भने चाहिँ बाइकको ब्याट्रीले सेल्फ हान्छ होइन। र यसमा चाहिँ हेर्नुहोस् त, हाम्रो आइडल आरपिएममा चाहिँ 10.71 76 आइरहेको छ होइन। यो चाहिँ हाम्रो यसले चाहिँ हाम्रो ब्याट्री चार्ज गर्दैन है, किनभने हाम्रो वायरिङले चाहिँ ब्याट्रीलाई प्रपरली चार्ज गरेको छैन भन्ने बुझिन्छ है। र यसको चाहिँ हाम्रो म्याग्नेट कोइल बिग्रेको रहेछ, म फटाफटी खोलिरहेको छु होइन। र म तपाईँलाई फटाफटी यो म्याग्नेट कोइल खोल्छु अनि फेरि पनि तपाईँलाई पुनः चेक गरेर देखाउँछु है त। हाम्रो जस्तो आइडल आरपिएममा चाहिँ हाम्रो ब्याट्रीमा चार्जिङ कति आउनुपर्ने होइन र कसरी चेक गर्ने त्यो पनि म तपाईँलाई सिकाउँछु। पहिला म चाहिँ हाम्रो म्याग्नेट कोइल निकाल्दैछु है त। हाम्रो म्याग्नेट कोइल निकाल्दा चाहिँ हेर्नुहोस् त, हाम्रो एउटा मात्रै कोइल हेर्नुहोस् है त, एकपट्टिको थोरै मात्रै हाम्रो डढेको छ होइन। र यो हाम्रो म्याग्नेट कोइल चाहिँ विक भएको छ है, एकदमै कमजोर भइसकेको छ, एकपट्टि डढेको छ होइन। र म फटाफट यो चाहिँ नयाँ लगाउँछु है त, यसलाई रिप्लेस गर्छु। र मैले चाहिँ नयाँ फटाफट फिटिङ गरिसकेको छु। अब चाहिँ म तपाईँलाई यो पुरानो चाहिँ यहीँ छ होइन, नयाँ चाहिँ मैले फिटिङ गरिसकेको छु। अब फेरि म तपाईँलाई फटाफट यो फिटिङ गरिसक्छु होइन। र त्यसपछि चाहिँ हाम्रो आइडल आरपिएममा चाहिँ हाम्रो मल्टिमिटरमा भोल्टेज चाहिँ कति सो गर्छ म तपाईँलाई फेरि पुनः देखाउँछु। म चाहिँ फटाफट फिटिङ गरिसकेको छु होइन। र अर्को ब्याट्री लगाएर म फेरि पुनः बाइक स्टार्ट गर्छु है त। अब बाइक स्टार्ट गर्छु, अब फेरि म तपाईँलाई देखाउँछु त। जस्तो हाम्रो आइडल आरपिएममा चाहिँ हाम्रो मल्टिमिटरमा चाहिँ कति भोल्टेज सो हुनुपर्छ त्यो पनि हेरौँ है त। र देखाउँदैछु म, हेर्नुहोस् है त। हेर्नुहोस् त, हाम्रो आइडल आरपिएममा चाहिँ हाम्रो 13.30 31 आइरहेको छ होइन। र तपाईँहरूले पनि बारम्बार ब्याट्री चेन्ज गर्दा पनि तपाईँहरूको बाइकमा सेल्फको समस्या छ, बिहान बिहान स्टार्ट गर्न एकदमै गाह्रो हुन्छ, या बाटोमा चाहिँ तपाईँको यात्रा गर्दाखेरि ब्याट्रीहरू डाउन हुन्छ भने एकपल्ट मल्टिमिटरको सहायताले चेक गराउनुपर्छ है। ब्याट्री मात्रै चेन्ज गरेर चाहिँ समस्या समाधान हुँदैन है त।